सो पेज नम्बर 121, यो हाम्रो बुकको तेस्रो लेसन हो, तेस्रो अभ्यास हो, मेट्रिक्स तेस्रो एकाइ हो हैन। पेज नम्बर 121 मा छ। यसबाट एक्जाममा हैन लङ क्वेसनहरू पनि सोधिन्छ। हामीले ग्रेड 9 मा पनि मेट्रिक्स पढेको छौँ र हामीलाई मेट्रिक्सको सामान्य जानकारी त छ नै। हामीले ग्रेड 10 मा चाहिँ विशेष गरेर मेट्रिक्सहरूलाई प्रयोग गरेर कसरी हामीले समीकरणहरूलाई हल गर्न सक्छौँ हैन, त्यो कुरा चाहिँ हामीले फोकस गरेर पढ्छौँ। मेट्रिक्सको प्रयोग गरेर हामीले समीकरणहरूलाई हल गर्नको लागि एटलिस्ट हामीले दुईटा मेथड पढ्छौँ ग्रेड 10 मा है। एउटा मेट्रिक्स मेथड, एउटा क्रेमरको नियम भन्ने हामीले पढ्छौँ, क्रेमर्स रुल हैन, त्यो पछाडि आउनेछ। त्योभन्दा अगाडि हामीले फर्स्टमा आज चाहिँ अलिकति सामान्य आधारभूत कुराहरू हेर्छौँ मेट्रिक्सको। सो सबैजनाले 121 पेजमा पल्टाउनुहोस्। त्यहाँ एकाइ 3 मेट्रिक्स छ र हामी सबैलाई थाहा छ मेट्रिक्स भनेको कस्तो हुन्छ भन्दाखेरि नम्बरहरूलाई अथवा कुनै पनि शब्दलाई, कुनै पनि वस्तुलाई यसरी तेर्सो लहर हैन, तेर्सो पङ्क्ति र ठाडो लहरमा मिलाएर राखियो अनि त्यस पछाडि त्यसलाई यसरी ठुलो ब्राकेटले, बिग ब्राकेटले त्यसलाई इन्क्लोज गरियो भने त्यो खालको एरेन्जमेन्टलाई हामी मेट्रिक्स भन्ने गर्छौँ हैन। हामी सबैलाई थाहा छ कस्तो भने पङ्क्ति र लहरका रूपमा हैन, तेर्सो होरिजेन्टल छ भने त्यसलाई हामी पङ्क्ति भन्छौँ अथवा रो भन्छौँ, अनि ठाडो जुन एरेन्जमेन्ट हुन्छ त्यसलाई हामी लहर भन्छौँ अथवा कोलम भनेर पनि भन्छौँ। सङ्ख्याहरूको आयतकार प्रस्तुतिलाई म्याट्रिक्स भनिन्छ। यो मानौ यी सङ्ख्याहरूलाई हेर त 3.2, 3.6, 3.6 यी सङ्ख्याहरूलाई मिलाएर तेर्सो लहरमा अनि त्यसै गरी तेर्सो पङ्क्तिमा, त्यसै गरी ठाडो लहरमा मिलाएर राखेको छ, ब्राकेटले इन्क्लोज पनि गरेको छ भने यसलाई हामीले के भन्न सक्छौँ त, यो मेट्रिक्स हो भनेर भन्न सक्छौँ। सुन्ने यो कुरा नै बुझिएन भने फेरि पछाडि कन्फ्युजन हुन्छ। अब यो मेट्रिक्सलाई मैले नाम दिन सक्छु कुनै क्यापिटल लेटर, विशेष गरेर क्यापिटल लेटरले कुनै पनि मेट्रिक्सलाई जनाइन्छ हामीले। मानौ यो ए भन्ने मेट्रिक्स हुन सक्छ, क्यापिटल लेटर युज गर्ने मेट्रिक्सको नाम लेख्दाखेरि। यहाँभित्र जुन इलिमेन्टहरू छन्, जुन मेट्रिक्सका सदस्यहरू छन् भित्र, यी सदस्यहरूलाई पनि कहिलेकाहीँ हामी लेटरले रिप्रेजेन्ट गर्न सक्छौँ। त्यतिखेर सामान्यतया कस्तो चलन छ त भन्दाखेरि यहाँ भित्रका इलिमेन्टहरूलाई रिप्रेजेन्ट गर्न चाहिँ हामी स्मल लेटरहरू युज गर्छौँ है। त्यो कुरा पनि जान्नु पर्यो। अब एउटा मेट्रिक्स जहिले पनि पङ्क्ति र लहरहरू मिलेर बनेको हुन्छ। पङ्क्ति भन्नाले तेर्सो एरेन्जमेन्ट, यसरी मैले धर्का कोर्ने हो भने एउटा धर्का, अनि त्यसै गरी दुईटा तेर्सो धर्का, अनि यो तिनवटा तेर्सो धर्का कोर्दाखेरि यसमा भएका सबै इलिमेन्टलाई मैले के गर्न सकेँ त काट्न सकेँ। भने के बुझ्नु पर्यो भने यहाँ तिनवटा पङ्क्तिहरू रहेछन्, तिनवटा रोहरू रहेछन्, तेर्सो एरेन्जमेन्ट तिनवटा रहेछ भनेर बुझ्नु पर्यो, तिनवटा रो भए। त्यसै गरी ठाडो हिसाबले गर्दाखेरि यसलाई यसरी एउटा ठाडो लाइन ताने मैले, अर्को ठाडो लाइन कोरेँ र अर्को ठाडो लाइन कोरेँ। तिनवटा ठाडो लाइन कोर्दाखेरि के देखियो भने सबै इलिमेन्टहरूलाई मैले छोएँ अथवा काटेँ। यसको मतलब हुन्छ यो मेट्रिक्समा तिनवटा ठाडो लहरहरू रहेछन् अथवा तिनवटा कोलमहरू रहेछन्। ठिक छ, यसलाई यसरी हेर्न सकिन्छ। यो जुन मेट्रिक्समा भएका इलिमेन्टहरू छन्, यो पहिलो लहर, यो दोस्रो लहर, तेस्रो लहर, तिनवटा लहरहरू भए, तिनवटा कोलम भए। त्यसै गरी पहिलो, दोस्रो र तेस्रो गरेर तिनवटा पङ्क्तिहरू अथवा तिनवटा रोहरू भए। त्यसपछि मेट्रिक्सको क्रम हुन्छ, अर्डर अफ the matrix हुन्छ। यो मेट्रिक्सको क्रम अथवा अर्डर चाहिँ कति हो भनेर कसैले भन्न सक्नुहुन्छ? What is the order of this matrix? यो matrix
3 cross 3.
3 cross 3 अथवा 3 into 3 matrix हो है। 3 into 3 भनेको के भने फर्स्टमा चाहिँ हामीले रोलाई काउन्ट गर्ने हैन, पङ्क्तिलाई काउन्ट गर्ने, यहाँ तिनवटा रोहरू छ त्यही भएर 3 लेखेको। अनि कोलमलाई काउन्ट गर्ने, यहाँ संयोगले कोलम पनि तिनवटा नै छ र त्यही भएर अर्को 3 लेखेको है। रोको सङ्ख्या लेख्ने, तेर्सो लहरको तेर्सो पङ्क्तिको सङ्ख्या लेख्ने त्यो अगाडिको नम्बरमा, अनि पछाडि चाहिँ ठाडो लहरको सङ्ख्या लेख्ने। यसरी हामीले मेट्रिक्सको क्रम लेख्न सक्छौँ। र जुन मेट्रिक्समा यो पङ्क्ति र लहरको सङ्ख्या बराबरी हुन्छ, जुन मेट्रिक्समा रो र कोलम इक्वल हुन्छ, त्यस्तो मेट्रिक्सलाई हामी के भन्छौँ त? अभियसली यसलाई हामी वर्गाकार मेट्रिक्स भनेर भन्छौँ। वर्गाकार है।
लहर र पङ्क्तिको सङ्ख्या बराबरी भएपछि त्यो के हुन्छ? वर्गाकार म्याट्रिक्स हुन्छ। र आज हामीले पढ्ने चाहिँ विशेष गरेर वर्गाकार म्याट्रिक्सको विषयमा नै आज हामीले पढ्छौँ है। अब यो त तिमीहरूले भनिहाल्यौ होइन, 3 इन्टु 3 म्याट्रिक्स हो यो। मानौ कुनै म्याट्रिक्समा कहिलेकाहीँ एउटा मात्र सदस्य पनि हुनसक्छ, मानौ 5 भन्ने सदस्य रहेछ, यो एउटा म्याट्रिक्स नै भयो। ल भन्नुहोस् त, यो म्याट्रिक्सको अर्डर चाहिँ कति होला त? 5 मात्रै भयो भने यो म्याट्रिक्सको अर्डर कति हुन्छ?
1 cross 1.
Exactly, 1 into 1 हुन्छ होइन त। यो म्याट्रिक्सको अर्डर 1 इन्टु 1 हुन्छ, ठिक छ। त्यसो भए आज हामीले पढ्छौँ सुरुमा म्याट्रिक्सको डिटर्मिनेन्ट है। म्याट्रिक्सको डिटर्मिनेन्ट आज हामीले फर्स्टमा पढ्छौँ। र म्याट्रिक्सको डिटर्मिनेन्ट पढ्दाखेरि हामीले के बुझ्न पर्छ भनेदेखि म्याट्रिक्सको डिटर्मिनेन्ट भनेको चाहिँ कुनै एउटा सङ्ख्या हो। मानौ ए भन्ने म्याट्रिक्स मलाई कसैले दियो होइन, यो म्याट्रिक्समा अब विभिन्न सदस्यहरू हुन सक्ने भए, यो म्याट्रिक्समा विभिन्न सदस्यहरू यहाँभित्र हुन सक्ने भए, तर मैले यो म्याट्रिक्सको डिटर्मिनेन्ट पत्ता लगाएँ भने चाहिँ डिटर्मिनेन्ट भनेको चाहिँ एउटा सङ्ख्या आउँछ, हुनसक्छ 5, हुनसक्छ -5, हुनसक्छ 0, हुनसक्छ 10, कुनै एउटा सङ्ख्या आउँछ है। डिटर्मिनेन्ट भनेको एउटा सङ्ख्या हो, ठिक छ। र यो डिटर्मिनेन्ट चाहिँ हामीले कस्तो म्याट्रिक्सको मात्रै निकाल्न सक्छौँ त भन्दाखेरि जुन म्याट्रिक्स वर्गाकार छ नि, जुन म्याट्रिक्समा पङ्क्ति र लहरको सङ्ख्या बराबरी छ, त्यस्तो म्याट्रिक्सको मात्र हामीले के गर्न सक्छौँ भने डिटर्मिनेन्ट पत्ता लगाउन सक्छौँ। यदि पङ्क्ति र लहरको सङ्ख्या फरक छ, त्यो वर्गाकार म्याट्रिक्स छैन भने हामीले त्यसको कुनै पनि डिटर्मिनेन्ट पत्ता लगाउन सक्दैनौँ भन्ने बुझ्न पर्यो अहिलेको लागि, ठिक छ। र वर्गाकार म्याट्रिक्स पनि कस्तो हुन सक्छन् त भनेदेखि 1 इन्टु 1 भयो भने पनि त्यो वर्गाकार म्याट्रिक्स हुन्छ, जुन हामीले अघि उदाहरणमा हेऱ्यौँ। 2 इन्टु 2 भयो भने पनि त्यो वर्गाकार म्याट्रिक्स हुनसक्छ होइन। त्यसै गरी 3 इन्टु 3 भयो भने पनि त्यो वर्गाकार म्याट्रिक्स हुनसक्छ, भनेको तिनवटा लहर तिनवटा पङ्क्ति भयो भने पनि वर्गाकार हुन्छ। त्यसै गरी 4 इन्टु 4 भयो भने पनि हुन्छ, एन्ड सो अन, जति पनि हुनसक्छ। तर हामीले पढ्ने चाहिँ अहिले यो 1 इन्टु 1 र 2 इन्टु 2 मात्रै है, यो दुईटा, किनभने सबैको प्रक्रिया फरक फरक छ। ठुलो ठुलो म्याट्रिक्सहरू छन् भने तिनीहरूको डिटर्मिनेन्ट निकाल्न अलिक गाह्रो हुन्छ, जुन हामीले अहिले ग्रेड 10मा पढ्दैनौँ। हामीले 10 क्लासमा के पढ्छौँ त भन्दा 1 इन्टु 1 म्याट्रिक्सको डिटर्मिनेन्ट कसरी निकाल्ने, जुन म्याट्रिक्समा एउटा मात्रै सदस्य छ त्यो 1 इन्टु 1 म्याट्रिक्स भयो नि त, त्यसको डिटर्मिनेन्ट कसरी पत्ता लगाउने। 2 इन्टु 2 म्याट्रिक्स छ भने दुईटा लहर र दुईटा पङ्क्ति भएको म्याट्रिक्स छ भने त्यसको डिटर्मिनेन्ट कसरी पत्ता लगाउने, यो हामीले आज पढ्छौँ, ठिक छ। अब हेरौँ है त, दुई प्रकारको म्याट्रिक्स मैले भने, एउटा 1 इन्टु 1 म्याट्रिक्स भएमा के गर्ने, अर्को 2 इन्टु 2 म्याट्रिक्स भएमा के गर्ने होइन। पहिला 1 इन्टु 1 म्याट्रिक्स हेरौँ, एकदमै सजिलो छ। 1 इन्टु 1 म्याट्रिक्स छ तिमीसँग भने, मानौ यहाँ मैले एउटा 1 इन्टु 1 म्याट्रिक्स लेखेको छु। यो स्मल ए भएको ठाउँमा कुनै पनि नम्बर हुनसक्छ, जे पनि हुनसक्छ। यसको डिटर्मिनेन्ट कति हो भनेर सोध्यो भने यो ब्राकेटभित्र जे छ, एउटा मात्रै सदस्य छ, त्यो नै डिटर्मिनेन्ट हुन्छ है। सो डिटर्मिनेन्टको सङ्केत, डिटर्मिनेन्टको सिम्बल चाहिँ कस्तो हुन्छ त भन्दाखेरि यस्तो दुईटा ठाडो धर्काहरू है। यस्तो दुईटा ठाडो धर्काभित्र मैले मेट्रिक्सको नाम लेखेँ भने यो अब डिटर्मिनेन्ट अफ म्याट्रिक्स ए भनेर पढ्नु पऱ्यो हामीले होइन। डिटर्मिनेन्ट अफ म्याट्रिक्स ए, त्यसको मान चाहिँ कति भयो त? यो ए भन्ने म्याट्रिक्सको डिटर्मिनेन्ट कति भयो त भन्दाखेरि एउटा मात्रै सदस्य छ, त्यसकारण यहाँभित्र जे सदस्य छ त्यो नै डिटर्मिनेन्ट हुने भयो। केही क्यालकुलेसन पनि गर्न परेन, केही पनि गर्न परेन, सिधै हामीले लेख्न सक्यौँ। मानौ मैले एउटा दिएँ यहाँ तिमीलाई -2 भन्ने म्याट्रिक्स दिएँ भने यसको डिटर्मिनेन्ट कति हो त भनेर सोध्यो भने तिमीले भन्न सक्छौ कि यसको डिटर्मिनेन्ट हो -2, किनभने एउटा मात्रै सदस्य छ, त्यो नै डिटर्मिनेन्ट हुन्छ। यसरी 1 इन्टु 1 म्याट्रिक्समा त केही समस्या रहेनछ, सदस्य जे छ त्यो नै डिटर्मिनेन्ट हुन्छ, एकदमै सजिलो। अब हेरौँ 2 इन्टु 2 म्याट्रिक्स भयो भने के हुन्छ। यहाँ एउटा म 2 इन्टु 2 म्याट्रिक्सको उदाहरण लेख्दैछु। यो म्याट्रिक्समा हेर त दुईटा पङ्क्तिहरू देख्छौँ हामीले, दुईटा रोहरू देख्छौँ, त्यसै गरी दुईटा ठाडो लहरहरू अथवा कोलमहरू पनि दुईटा छ। यो म्याट्रिक्सको अर्डर के भयो भने 2 इन्टु 2 म्याट्रिक्स भयो है। अब हेर है त, यसको यो पहिलो सदस्य ए र अन्तिम सदस्य डी छ। यो दुईटा सदस्यहरूलाई मैले यसरी जोडेर एउटा लाइन ड्र गरेँ भने यसलाई हामी के भन्नुपर्छ भने प्रिन्सिपल डायगोनल अथवा मुख्य डायगोनल भन्नुपर्छ, मुख्य विकर्ण। यो चाहिँ सहायक विकर्ण हो, सेकेन्डरी डायगोनल हो यो चाहिँ। हामीले जहिले पनि डिटर्मिनेन्ट पत्ता लगाउँदाखेरि यी दुईटा नम्बरलाई पहिला गुणन गर्ने, जुन जुन नम्बर हुन्छ, यहाँ चाहिँ उदाहरणको रूपमा ए र डी राखेको हो। कुनै नम्बर हुनसक्छ, यहाँ ए को ठाउँमा एउटा नम्बर हुन्छ, डी को ठाउँमा अर्को नम्बर हुन्छ। यो दुईटालाई गुणन गर्ने, जति आउँछ लेख्ने है, अनि माइनस अब बाँकी रहेको दुईटालाई गुणन गर्ने, जति आउँछ तिमीले लेख्ने। अनि तिमीले माइनस गर्दाखेरि आउने जुन नतिजा हुन्छ त्यो नै के हो त? यो म्याट्रिक्स बीको डिटर्मिनेन्ट हुन्छ। एउटा मात्र सदस्य भयो भने चाहिँ जुन सदस्य छ त्यो नै एन्सर भयो, प्रब्लम नै भएन। अब 2 इन्टु 2 म्याट्रिक्स छ, यस्तो चारवटा सदस्यहरू छन् भने त्यो अवस्थामा चाहिँ मेजर डायगोनलमा भएको इलिमेन्टहरूलाई मल्टिप्लाई गर्ने, माइनस माइनर डायगोनलमा भएको इलिमेन्टहरूलाई मल्टिप्लाई गर्ने है, अनि सबट्र्याक्ट गर्ने, घटाउने। त्यहाँबाट हामीले डिटर्मिनेन्ट कति रहेछ भनेर पत्ता लगाउन सक्छौँ। भनेको के भने यो केसमा हामीले यो बी भन्ने म्याट्रिक्सको डिटर्मिनेन्ट निकाल्नको लागि के गर्नु पर्यो? ए इन्टु डी अर्थात् AD minus B into C अर्थात् BC, major diagonal minus minor diagonal गर्नु पर्यो। यसरी हामीले डिटर्मिनेन्ट चाहिँ सजिलैसँग पत्ता लगाउन सक्छौँ है। अब योभन्दा ठुलो हामी 3 इन्टु 3 म्याट्रिक्समा गयौँ भने फेरि डिटर्मिनेन्ट पत्ता लगाउने तरिका अलिकति फरक छ। अहिले हामीले 1 इन्टु 1 र 2 इन्टु 2 यतिको क्रम भएको म्याट्रिक्सहरू मात्र हेऱ्यौँ है। यहाँसम्म पक्कै पनि क्लियरै छ। अब हामी बुकको अभ्यासतिर अगाडि बढौँ है त। बुकमा हेरौँ हामीले क्वेसन नम्बर 1। क्वेसन नम्बर 1मा के रहेछ भने दिएका डिटर्मिनेन्टहरूको मान निकाल्नुहोस्। यो डिटर्मिनेन्टहरू हो, जस्तो यस्तो ब्राकेटभित्र नम्बर दिएको छ भने चाहिँ त्यसलाई हामीले भन्नुपर्छ म्याट्रिक्स हो भनेर। जस्तो क्वेसन नम्बर 2मा तपाईँले हेर्नुभयो भने त्यहाँ म्याट्रिक्सहरू दिएको छ, तर यस्तो ब्राकेट नदिएर यस्तो दुईवटा धर्का मात्रै दिएको छ दुईतिर भनेदेखि यसलाई हामीले डिटर्मिनेन्ट भन्नुपर्छ। It is not a matrix, it is a determinant. यो डिटर्मिनेन्टहरूको मान निकाल्नु पर्यो हामी, ठिक छ। अब यहाँ फरक फरक खालको क्वेसनहरू देखिँदैछ, so will do some of them. केही क्वेसनहरू हामीले गर्ने कोसिस गरौँ। जस्तो सबभन्दा पहिला -8 छ नि, यो चाहिँ यहीँ सोध्न पर्यो। -8 छ, कतिवटा सदस्य छ? एउटा मात्रै छ भने यसको डिटर्मिनेन्टको मान कति होला ल भन्नुहोस् त, कसले भन्न सक्छ? यहाँभित्र -8 छ भने अब यसको डिटर्मिनेन्टको मान कति होला?
1 होला सर।
नो। अब एकचोटि फेरि ब्याक अगाडि जानु पर्यो हामी। यहाँ हेरौँ त, 1 इन्टु 1 म्याट्रिक्स भएको केसमा यदि हामीसँग एउटा मात्र सदस्य छ भनेदेखि त्यो केसमा डिटर्मिनेन्टको मान के हुन्छ भनेको थियो हामी। यो म्याट्रिक्समा जुन सदस्य छ त्यो नै डिटर्मिनेन्ट हुन्छ। यहाँ ब्राकेटभित्र ए छ, डिटर्मिनेन्ट पनि ए भयो भने अहिले हामीसँग भएको क्वेसन यहाँभित्र के छ त? -8। What is determinant?
-8।
Exactly, -8 को डिटर्मिनेन्ट हुने भयो होइन। एउटा मात्र सदस्य हुँदा त एकदमै सजिलो छ। क्वेसन यसको सोल्युसन गरेर हेरौँ। दिएका डिटर्मिनेन्टका मान निकाल्नुहोस् भन्ने हामीसँग ए नम्बरमा थियो -8, एउटा मात्र सदस्य भएको हुनाले सोल्युसनमा -8को डिटर्मिनेन्ट कति हुन्छ? -8 नै हुन्छ, जति छ त्यति, फिनिस, ए नम्बर है। तर हामी सी नम्बरमा गयौँ भने चाहिँ यस्तो क्वेसन छ हामीसँग। यसमा हेरौँ त कतिवटा सदस्यहरू छन् त? यहाँ चारवटा सदस्यहरू छन् है, चारवटा सदस्य छन्, अर्थात् यो म्याट्रिक्स चाहिँ 2 इन्टु 2 म्याट्रिक्स हो। कस ए छ, माइनस साइन ए छ, त्यसै गरी यहाँ साइन ए छ र यहाँ कस ए छ। अब यसको डिटर्मिनेन्ट निकाल्दाखेरि हामीले 2 इन्टु 2 म्याट्रिक्स हुने बित्तिकै अघि मैले भनेको कुरा सम्झाउनु पर्यो। के भनेको छु मैले? मेजर डायगोनलमा भएका इलिमेन्टहरूलाई, सदस्यहरूलाई गुणन गर्ने अनि माइनस माइनर डायगोनलमा भएका सदस्यहरूलाई गुणन गर्ने। मेजर डायगोनल भनेको के? पहिलो सदस्य र अन्तिम सदस्यलाई जोड्दाखेरि जुन लाइन बन्छ नि, अथवा भनौँ न पहिलो सदस्य र अन्तिम सदस्यलाई गुणन गर्ने अनि माइनस बाँकी दुईटालाई गुणन गर्ने। त्यो कसरी लेख्न सक्छौँ त हामीले भन्दाखेरि यसरी लेख्न सक्छौँ। हेर्नुहोस् त, यसको सल्युसनमा cos A into cos A गर्नु पर्यो होइन, यो कस ए र यो कस एलाई पहिला गुणन गर्नु पर्यो अनि माइनस माइनस गर्नु पर्यो बाँकी रहेका सदस्यहरूलाई गुणन गर्ने। एउटा सदस्य छ माइनस साइन ए र एउटा सदस्य छ साइन ए। सो के गर्नु पर्यो त? माइनस यो minus sine A into sine A, यसरी गुणन गर्नु पर्यो। यो दुईटालाई गुणन गर्ने अनि माइनस लेख्ने अनि यो दुईटालाई गुणन गर्ने। त्यसो गर्दाखेरि अब कस्तो नतिजामा हामी पुग्छौँ भने cos A into cos A छ, यो दुईटालाई गुणन गर्दाखेरि के आउँछ ल? What is the product cos A into cos A? भन्नुहोस् त कति हुन्छ?
Cos square A.
हो, कस स्क्वायर ए हुन्छ। त्यसै गरी यहाँ पनि माइनस भयो, यहाँ पनि माइनस भयो भनेपछि यो बिचमा प्लस बन्ने भयो।
र sine A into sine A गरेर साइन स्क्वायर ए आउने भयो, होइन त? त्यो भनेको यस्तो, cos square A plus sine square A। अब हामीलाई थाहा छ, ट्रिगोनोमेट्रीमा यो एउटा इम्पोर्टेन्ट रिलेसन हो, आइडेन्टिटी हो, cos square A plus sine square A। यसको सर्टेन एउटा भ्याल्यु छ, यसको एउटा मान छ। कसैलाई थाहा छ यसको मान कति हो? Cos square A plus sine square A, it is equal to 1 है।
1 होला।
So cos square A plus sine square A को ठाउँमा हामीले के लेख्न मिल्यो त? वान लेख्नु। यसरी यो सी नम्बरमा भएको मेट्रिक्सको हामीले डिटर्मिनेन्ट पत्ता लगायौँ। यो major diagonal minus minor diagonal यस्तो गर्नु पर्दो रहेछ है। यसलाई अझ स्पष्ट पार्नको लागि एउटा सल्युसन अझै म गरिदिन्छु, that is question number D। यहाँ चाहिँ अब यहाँ ट्रिगोनोमेट्रिक रेसियोहरू थियो भने यहाँ चाहिँ नम्बरहरू नै छ। नम्बर हुँदाखेरि पनि त्यही हो, हामीले गुणन गर्नु पर्यो यो मेजर डायगोनललाई अनि माइनस गर्नु पर्यो हामीले माइनर डायगोनललाई, होइन? यो गुणन गर्ने, जति आउँछ माइनस यो गर्ने, तर साइनहरूमा अलिकति केयरफुल हुने है, प्लस माइनस के छ हेर्नुपर्छ। जस्तो यसलाई गुणन गर्दाखेरि पहिला -3 इन्टु 5 गर्नु पऱ्यो। हेर त, ब्राकेटमा लेख्नु पऱ्यो -3 इन्टु 5। जहिले पनि मेजर डायगोनलमा भएका सदस्यहरूलाई गुणन गरिसक्ने, -3 इन्टु 5, अनि माइनस सधैँ लेख्ने, अनि बाँकी रहेको दुईवटा नम्बरलाई गुणन गर्ने, 4 इन्टु -2, होइन? अब यसलाई क्यालकुलेसन गर्दाखेरि के गर्नु त? पहिला यो दुइटालाई गुणन गरौँ। -3 र 5लाई गुणन गर्दाखेरि -15 आउने भयो है। अनि यो पनि माइनस, यो पनि माइनस, यो दुइटा मिलेर प्लस हुन्छ। अनि के बाँकी रह्यो यहाँ? 4 into 2। So what is 4 into 2? It is 8। Now you have got -15 plus 8। अनि -15 प्लस 8 भनेको कति हो? त्यो त हामीले सजिलैसँग भन्न सक्छौँ अथवा क्यालकुलेटर प्रयोग गर्न पनि सक्छौँ। -15 प्लस 8 भनेको कति हुन्छ? -7 हुन्छ। यसरी हामीले सजिलैसँग क्वेसनमा दिएको जुन म्याट्रिक्स छ, त्यसको डिटर्मिनेन्ट चाहिँ पत्ता लगाउन सक्दो रहेछ, होइन? र डिटर्मिनेन्ट भनेको एउटा निश्चित सङ्ख्या हुँदो रहेछ। एउटा इम्पोर्टेन्ट कुरा यहाँ म भनिदिन्छु, यदि कुनै पनि म्याट्रिक्सको डिटर्मिनेन्ट जिरो आयो भने, होइन, अहिले त यहाँ चारवटा गर्दाखेरि, तिनवटा गर्दाखेरि कुनैमा पनि जिरो आएन। यदि कुनै म्याट्रिक्सको हामीले डिटर्मिनेन्ट पत्ता लगाउँदै गर्दाखेरि त्यो डिटर्मिनेन्ट चाहिँ जिरो आयो भने त्यस्तो जिरो आउने म्याट्रिक्सलाई हामी भन्छौँ सिङ्गुलर म्याट्रिक्स है। त्यस्तोलाई हामी के भन्दो रहेछौँ त? सिङ्गुलर म्याट्रिक्स है, सिङ्गुलर म्याट्रिक्स भन्छौँ। र यदि जिरो आएन, अहिले हामीले गरेकोमा पनि आएन, होइन? यदि जिरो आएन भने, नन जिरो डिटर्मिनेन्ट छ भने त्यसलाई हामी नन सिङ्गुलर म्याट्रिक्स भन्छौँ। अथवा सिङ्गुलर म्याट्रिक्स भनेको चाहिँ एकल म्याट्रिक्स, नेपालीमा भन्नु पर्यो भने एकल म्याट्रिक्स भन्नु पर्यो, जसको डिटर्मिनेन्ट जिरो हुन्छ। र यदि डिटर्मिनेन्ट जिरो छैन भनेदेखि त्यतिखेर स्वामित्वहीन एकल म्याट्रिक्स भन्नु पर्यो, अथवा हामीले के भन्न सक्छौँ त्यसलाई भन्दाखेरि नन सिङ्गुलर म्याट्रिक्स भन्न सक्छौँ। यो थोरै मैले टच गरेको छु, पछाडि हामीले अलिक पछाडिको एक्सर्साइज गर्ने क्रममा यो सिङ्गुलर र नन सिङ्गुलरको कुरा आउँछ, त्यतिखेर म फेरि सम्झाउँछु है त। यो थियो क्वेसन नम्बर 1। यसमा त केही पनि कन्फ्युजन नहोला पक्कै पनि, it is very simple। Let's move on to question number 2, and before that एउटा अझै एफ नम्बर पनि हेर्नु। यसलाई अझै क्लियर स्पष्टै पार्न खोजेँ मैले। यहाँ एक्स प्लस why छ, यहाँ एक्स माइनस why, फेरि एक्स माइनस why, फेरि एक्स प्लस why. यसको डिटर्मिनेन्ट हामीले पत्ता लगाउनु पर्दैछ, होइन? अब सेम प्रोसेस, डिटर्मिनेन्ट पत्ता लगाउने प्रोसेस त सेम छ। हामीले के गर्नुपर्छ त? मेजर डायगोनलमा भएको पहिलो र अन्तिम सदस्यलाई गुणन गर्ने, माइनस बाँकी रहेका दुईटालाई गुणन गर्ने। अब गुणन गर्दाखेरि हेर त, यहाँ एक्स प्लस why छ, यहाँ पनि एक्स प्लस why छ। के हुन्छ त गुणन गर्दा? X plus y into x plus y भनेको के हो?
X plus y को square.
Exactly, x plus y into x plus y भनेको के हो त भन्दाखेरि एक्स प्लस वाइको होल स्क्वायर हो। भने अर्कोपट्टि पनि x minus y into x minus y हुनेछ, त्यहाँबाट पनि x minus y whole square होला। त्यो भनेको यस्तो, x plus y whole square minus x minus y whole square। अब यसलाई सरल गर्ने क्रममा हामीले के गर्न सक्छौँ भने यसलाई हामी चाहिँ यो फर्मुला प्रयोग गरेर, सूत्र प्रयोग गरेर यसलाई हामी ओपन गर्न सक्छौँ यो ब्राकेटलाई, होइन? यहाँ सूत्र प्रयोग गर्ने हो भने a plus b whole square, यहाँ सूत्र प्रयोग गर्ने हो भने a minus b whole square हुन्छ। अर्को पनि एउटा तरिका छ, थोरै म भनिदिउँ। यति पुरैलाई तिमीले ए मान्ने र यति पुरै ब्राकेटभित्र भएको कुरालाई तिमीले बी भनेर मान्ने हो भने यो फेरि a square minus b square पनि हुन्छ। र ए स्क्वायर माइनस बी स्क्वायरको सूत्र हुन्छ a plus b a minus b।
त्यो सूत्र प्रयोग गर्दा पनि हुन्छ। अन्तिममा हामी एउटै रिजल्टमा पुग्छौँ। तर अहिले म चाहिँ के गर्दैछु, यहाँ A plus B whole square लगाउँदैछु। यो ब्राकेटमा म A minus B whole square apply गर्दैछु। A plus B whole square भनेको के हो? A square plus 2ab plus b square, होइन त? अनि A minus B whole square पनि त्यस्तै हुन्छ। ल हेरौँ त, A square plus 2ab plus b square, यो त बुझिन्छ नि त, मैले धेरै भन्नु पर्दैन। A square plus 2ab plus b square आयो पहिलो ब्राकेटबाट, दोस्रो ब्राकेटबाट आयो A square minus 2ab plus b square। अब यहाँ हेर्नुहोस् है, यो माइनसमा छ टु एक्स why, यहाँ प्लसमा छ 2xy, so we can cancel them। अनि बाँकी रहन्छ यहाँ एउटा एक्स स्क्वायर र यहाँ एउटा x square, so that is 2x square। त्यसै गरी यो वाइ स्क्वायर र यो वाइ स्क्वायर मिलेर पनि टु वाइ स्क्वायर भने यसको रिजल्ट कति आयो त फाइनल्ली हामीले डिटर्मिनेन्ट निकाल्दाखेरि भन्दा 2x square plus 2y square। This is your answer। One नम्बरलाई यसरी हामीले एकदम सिम्पल तरिकाले गर्न सक्ने रहेछौँ। अब टु नम्बरमा पनि त्यही छ, अरू केही फरक छैन। दिएको म्याट्रिक्सलाई हामीले डिटर्मिनेन्ट पत्ता लगाउनु पर्यो र डिटर्मिनेन्ट पत्ता लगाउनको लागि मानौ यो डी नम्बर तिमीले गर्छौ भने पहिला यो डिटर्मिनेन्ट पत्ता लगाउनुभन्दा पहिले दिएको म्याट्रिक्सलाई यो सङ्केतभित्र राख्ने, यस्तो दुईटा धर्काभित्र राख्ने। ब्राकेटभित्र राखियो भने म्याट्रिक्स हुन्छ। हजुर सुशाङ्केजी भन्नुहोस् त।
सर, तपाईँले प्रिभियस स्लाइड एकचोटि लगाइदिनु।
यस।
सर, त्यहाँ एक्स स्क्वायरको अगाडि माइनस हुनुपर्ने।
I'm sorry है, I would like to correct it। यहाँ के छ त, हामीसँग यहाँ माइनस छ। माइनस हुने बित्तिकै हामीले यसलाई अलिकति करेक्ट गर्नुपर्ने हुन्छ। कस्तो करेक्सन हुन्छ भन त ल। यहाँ माइनस भएपछि साइन चेन्ज गर्नुपर्ने भयो हामीले है। र यो प्लस भएको ठाउँमा चाहिँ नि whatever it is, I would like to assign you to correct this yourself। Minus गर्ने, यहाँ प्लस गर्ने, माइनस गर्ने, त्यसो गर्दाखेरि यसको आन्सर चाहिँ फोर एक्स why आउने हुन्छ है। ठिक छ, माइनसले साइन चेन्ज हुन्छ। यहाँ मैले प्लस राखेको हुनाले फेरि यहाँ साइन चेन्ज नभएको देखियो, तर यहाँ अगाडि माइनस भइसकेपछि त एक्चुली के हुन्छ त भन्दाखेरि यहाँ माइनस आउँछ, यो माइनस नभएर यो चाहिँ फेरि प्लस हुन्छ होइन, र यो अन्तिममा पनि प्लस नभएर त्यो चाहिँ के हुन्छ, माइनस हुन्छ। यसो हुँदाखेरि अब क्यान्सल हुन्छ एक्स स्क्वायर र वाइ स्क्वायर होइन। एक्स स्क्वायर प्लसमा छ एउटा, अर्को माइनसमा छ, वाइ स्क्वायर पनि त्यस्तै छ, त्यो क्यान्सल हुन्छ। टु एक्स why र टु एक्स why जोडिएर के आउँछ त, फोर एक्स why. यसको रिजल्ट मैले करेक्ट गरेँ फोर एक्स why है त। Thank you very much। Let's move on to question number 2 again। अब अघिको टु नम्बरमा फेरि एकचोटि हामी जाउँ। डिटर्मिनेन्ट पत्ता लगाउनु पर्ने छ यो म्याट्रिक्सको डी नम्बरको, र डिटर्मिनेन्ट पत्ता लगाउनुभन्दा अगाडि यो दिएको म्याट्रिक्सलाई यस्तो दुईटा लाइनभित्र राख्ने अनि डिटर्मिनेन्ट पत्ता लगाउनेतिर अगाडि बढ्ने है त। त्यो भनेको कसरी लेख्न सकिन्छ त हामीले भन्दाखेरि यसरी लेख्न सकिन्छ। अब डिटर्मिनेन्ट पत्ता लगाउने प्रक्रिया त त्यही हो, मेजर डायगोनललाई गुणन गर्ने माइनस माइनर डायगोनललाई गुणन गर्ने, एउटै कुरा रिपिट हुन्छ। भनेको -1 into 22 minus 8 into -8 होइन र? अनि -1 इन्टु 22 गऱ्यो भने -22 हुन्छ। पहिला त गुणन गर्नु पऱ्यो नि होइन, हाम्रो सरल गर्ने नियम के छ त, पहिला गुणन हुन्छ। यो दुइटालाई गुणन गर्दा -22, अनि यो दुइटालाई गुणन गर्दाखेरि आउँछ -64, तर यहाँ अगाडि पनि माइनस छ, so it will be a plus after that। यो +64 हुने भयो, यो दुइटाबाट चाहिँ -22 आउने भयो है। अनि के आउँछ यसको नतिजा तिमीले हेर, यहाँ एकचोटि हेरौँ है त के छ। So -22 and plus 64 and the result will be plus 44। यसरी हामीले टु नम्बरको पनि डिटर्मिनेन्ट सबै क्वेसनहरूको निकाल्न सकिन्छ। जस्तो वान नम्बर थियो, टु नम्बर पनि त्यस्तै हो, अलिकति भाषा मात्रै फरक छ टु नम्बर। ठिक छ, थ्री नम्बरतिर अगाडि बढौँ। अब थ्री नम्बरमा चाहिँ के छ भनेदेखि तिमीहरूले बुकमा पनि हेर, निम्न अवस्थामा यक्सको मान पत्ता लगाउनुहोस् भनेको छ। यो मेट्रिक्सहरूको डिटर्मिनेन्टको मान दिएको छैन, डिटर्मिनेन्टको मान 9, यो डिटर्मिनेन्टको भ्यालु 1 होइन, भ्यालुहरू दिएको छ, तर तिमीले एक्स फाइन्ड गर्नुपर्ने छ। ठिक छ, यसको पनि एउटा उदाहरणको रूपमा म I'm going to solve this B number for you। यो बी नम्बरको सोल्युसन गरेर हेरौँ कसरी गर्न सकिन्छ। हामीले एक्सको मान पत्ता लगाउनु पर्ने छ है। निम्न अवस्थामा एक्सको मान पत्ता लगाउनुहोस् र बी नम्बरमा हामीसँग यो क्वेसन छ। अब यो क्वेसनमा पनि डिटर्मिनेन्ट यस्तो दुईटा धर्का देख्ने बित्तिकै हामीले डिटर्मिनेन्ट भनेर बुझ्छौँ र त्यो डिटर्मिनेन्ट पत्ता लगाउने हामीसँग प्रक्रिया छ। यो दुईटालाई गुणन गर्ने, माइनस यो दुईटालाई गुणन गर्ने होइन त। र is equal to हामीलाई के दिएको छ? 0 दिएको छ है। हेर्दै जाउँ, गुणन गर्दाखेरि 3x into 2x गर्नु पऱ्यो माइनस 9x into 4 गर्नु पऱ्यो and there is 0 on the right hand side. अब यो दुईटालाई गुणन गरौँ पहिला, 3x र 2x लाई गुणन गर्दा कति आउँछ त भन्नुहोस् त ल, 6x square आउँछ होइन। अनि माइनस 9x र 4 लाई गुणन गर्दा कति आउँछ भन्नुहोस् त, 36x आउँछ होइन त। अनि is equal to हामी अर्को साइडमा हेर्ने हो भने त्यहाँ त 0 छँदैछ। So it is 6x square minus 36x is equal to 0। अब सुन्ने है, हामीलाई चाहिएको छ यक्सको भ्यालु होइन, हामीलाई के को भ्यालु चाहिएको छ त यो क्वेसनमा? यक्सको भ्यालु चाहिएको छ। तर जुन यो इक्वेसन छ यो एउटा चाहिँ वर्ग समीकरण हो, यो क्वाड्रेटिक इक्वेसन हो। किन भन्दाखेरि यो एक्स भन्ने भेरिएबलको पावर कति देख्छौँ हामीले? 2 देख्छौँ। र यसको अर्थ हुन्छ एक्सको मान चाहिँ दुईटा सम्भव छ, एक्सको दुईटा मानहरू हुन सक्छ। यो क्वाड्रेटिक इक्वेसन हो नि त, एक्सको पावर यहाँ स्क्वायर छ, एक्स स्क्वायर भएपछि त एक्सको दुईटा मान आउन सक्छ। त्यो दुईटा मान पत्ता लगाउनको लागि हामीले के गर्न सक्छौँ त भन्दाखेरि यो दुईटाबाट कमन लिन सकिन्छ। ल भन्नुहोस् त, 6x square र 36x मा के कुरा कमन छ? What is common between this two?
6x।
6x is common. र हामीले 6x लाई कमन लियौँ भने बाँकी रहन्छ ब्राकेटभित्र, योबाट 6x गइसक्यो, so only x is remaining, minus 36बाट 6 गयो, x पनि गयो, एउटा 6 बाँकी छ। अब x को मान पत्ता लगाउनलाई चाहिँ यस्तो गरिसकेपछि आइदर अर गर्ने, यो 6x लाई लगेर यतापट्टि 0मा डिभाइड गरिदिने हो भने बाँकी रहन्छ x minus 6 is equal to 0। होइन म त्यस्तो गर्दिनँ, x minus 6 लाई चाहिँ लगेर डिभाइड गर्छु म भन्छु भने त्यतिखेर बाँकी रहन्छ 6x is equal to 0। त्यही भएर यस्तोलाई हामी के गर्छौँ? आइदर अर गर्छौँ, भनेको either 6x is equal to 0, यसबाट हामी x को मान निकाल्ने हो भने x is equal to 0 हुने भयो, किनभने 6 ले लगेर डिभाइड गर्दाखेरि 0 आउँछ। अर अर्कोतिर हेर्ने हो भने x minus 6 is equal to 0, यहाँबाट x को भ्यालु फाइन्ड गर्ने हो भने x is equal to 6। यसरी 3 नम्बरको सोल्युसन गर्दाखेरि चाहिँ हामीले के पायौँ त भन्दा x को दुईटा मानहरू आए। अब 3 नम्बरको बाँकी रहेको क्वेसनहरूमा x को दुईटा मान नआउन पनि सक्छ, एउटा मात्रै मान आउन पनि सक्छ। यसमा चाहिँ दुईटा किन आयो भने यो क्वाड्रेटिक थियो, यो वर्ग समीकरण थियो, यहाँ 6x square थियो, स्क्वायरको कारणले यसमा दुईटा मानहरू सम्भव भए है। यसै गरी हामी 3 नम्बरको बाँकी रहेको क्वेसनहरूलाई पनि हेर्न सक्छौँ। थोरै छ, धेरैवटा क्वेसन छैन। र 3 नम्बरभन्दा पछाडि 4 नम्बर आउँछ, 4 नम्बरतिर हामी अगाडि बढौँ है। अब 4 नम्बरमा के छ भने एउटा हेरौँ है यहाँ, यदि P is equal to यो म्याट्रिक्स दिएको छ, Q is equal to अर्को म्याट्रिक्स दिएको छ भने तिमीले निम्न म्याट्रिक्सहरूको डिटर्मिनेन्ट निकाल्नु पर्नेछ। अब यहाँ ए नम्बर र बी नम्बर चाहिँ उस्तै उस्तै छन् र सजिलो पनि छन्, सी नम्बर चाहिँ अलिकति डिफरेन्ट छ है। सी नम्बरको विषयमा हामी पछि कुरा गर्छौँ। आज चाहिँ हामी फर्स्टमा ए नम्बर हेरौँ। 2p plus 3q भन्ने एउटा म्याट्रिक्सको तिमीले डिटर्मिनेन्ट पत्ता लगाउनु पर्नेछ र त्यसमा तिमीलाई p को मान पनि दिएको छ र q को मान पनि दिएको छ। Both of them are given to you. P दिएको छ 5 2 4 3 भन्ने एउटा म्याट्रिक्स, Q दिएको छ यो अर्को म्याट्रिक्स। अनि यसको तिमीले के पत्ता लगाउनु पर्नेछ त? डिटर्मिनेन्ट पत्ता लगाउनु पर्नेछ। त्यसो भए हामी ए नम्बरकै हेरौँ है त। पहिला त हामीलाई 2p plus 3q छ भने यसलाई ध्यान दिएर हेर्नु होला। पहिला p र q को मानहरू राखौँ होइन। p को मान यहाँ क्वेसनमै छ, q को मान पनि क्वेसनमै छ, त्यो मैले राखेँ। त्यसपछि यो जुन म्याट्रिक्स छ, म्याट्रिक्स त हामीले चिनिहाल्यौँ, तर यो म्याट्रिक्सभन्दा बाहिर जुन एउटा नम्बर छ त्यसलाई हामी स्केलर भन्छौँ है। यो सङ्ख्या मात्र छ नि, सिङ्गल एउटा सङ्ख्या छ, त्यसलाई हामी स्केलर भन्छौँ। र त्यो स्केलर यो दोस्रोमा हेर्ने हो भने 3 छ, पहिलोमा हेर्ने हो भने 2 छ। यो 2ले चाहिँ यहाँ म्याट्रिक्सभित्र गुणन गर्न सक्छ, ठिक छ। जसरी जस्तो यहाँ बाहिर मानौ 2 छ अनि ब्राकेटभित्र एक्स प्लस why छ भनेदेखि यो 2ले भित्र गयो भने ब्राकेटमा भएको एक्सलाई पनि गुणन गर्छ, वाइलाई पनि गुणन गर्छ, र यसलाई ब्राकेट ओपन गर्दाखेरि 2x plus 2y हुन्छ नि। हो त्यस्तै गरी यो म्याट्रिक्सलाई पनि कुनै एउटा स्केलरले बाहिरबाट कुनै सङ्ख्याले गुणन गऱ्यौँ हामीले भने त्यो सङ्ख्याले चाहिँ सबै सदस्यहरूमा गुणन गर्छ। 5लाई पनि गर्छ, 2लाई पनि गर्छ, 4लाई पनि गर्छ र 3लाई पनि गर्छ। यो 3ले पनि त्यस्तै गर्छ, म्याट्रिक्समा भएका सबै सदस्यहरूलाई गुणन गर्छ है। गुणन गरेर हेरौँ, गुणन गर्दाखेरि के देखियो भने 5 इन्टु 2 गर्दा 10, 2 इन्टु 2 गर्दा 4, 4 इन्टु 2 गर्दा 8, यसरी 2ले गुणन गर्यो। 3ले पनि यहाँ भएका सबै सदस्यलाई गुणन गऱ्यौँ र यस्तो नतिजा आयो। 3 इन्टु 0 गर्दा 0 आयो, 3 इन्टु -5 गर्दा -15 आयो। अब पालो आयो यो दुईटा मेट्रिक्सहरूलाई जोड्ने, होइन? अब यो दुईटालाई जोड्न सम्भव छ कि छैन त भन्दाखेरि सम्भव छ। हामीले जहिले पनि कस्तो मेट्रिक्सलाई मात्रै जोड्न मिल्छ? जसको क्रम एउटै छ, अर्डर एउटै छ है। जस्तो यो पनि 2 इन्टु 2 मेट्रिक्स, यो पनि 2 into 2 matrix, so we can multiply them, sorry, we can add them, sorry, हामी एडिसनको बारेमा बोल्दैछौँ होइन, पछाडि मल्टिप्लिकेसन पनि आउँछ। अब जोड्दाखेरि चाहिँ तिमीहरूलाई पक्कै थाहा होला, यो 10सँग 21लाई जोड्ने, यो 4सँग होइन करेस्पोन्डिङ भ्यालुहरू 16लाई जोड्ने, यहाँ यतापट्टि 8 छ भने यहाँ 0 छ त्यसलाई जोड्ने, 6 र -15लाई जोड्ने र यसको टोटल कति आउँछ त्यो पत्ता लगाउने, होइन? जोड्यौँ हामीले र जुन 2p plus 3q हामीले पत्ता लगाउँदै थियौँ त्यो 2p plus 3q चाहिँ यति आयो, 31 20 8 -9। तर हामीलाई 2p plus 3q मात्र सोधे होइन नि त क्वेसनमा त। यो 2p plus 3q को के निकाल्नु पर्ने छ हामीले? अब डिटर्मिनेन्ट निकाल्नु पर्ने। र डिटर्मिनेन्ट निकाल्नको लागि अब अघिकै प्रक्रिया सम्झौँ, होइन? अब डिटर्मिनेन्टको लागि अघिकै प्रक्रिया सम्झौँ। यस्तो दुईटा धर्काभित्र राख्ने 2p plus 3q, यो मेट्रिक्सलाई पनि दुईटा धर्काभित्र राखौँ, डिटर्मिनेन्ट बनाउँ। अब डिटर्मिनेन्ट पत्ता लगाउँदा कुन कुन गुणन गर्ने भन्ने त थाहा छ नि त। यो दुईटालाई गुणन गर्ने, एउटा सर्टेन नतिजा आउँछ, माइनस यो दुईटालाई गुणन गर्ने, जति आउँछ फाइनल आन्सर त्यो नै के हुन्छ? डिटर्मिनेन्ट हुन्छ। गरेर हेरौँ। यो 31 इन्टु -9 गऱ्यो भने you get something like 279। यसलाई र यसलाई गुणन गरेको है, 279 आयो। अनि यहाँ प्लस होइन, it is a minus, okay, यसलाई पनि करेक्सन गरेर -160। अनि -160 हुने बित्तिकै -279 अनि -160 भएपछि त they will be added, दुइटै माइनसमा छ। जोड्दाखेरि कति हुने भयो त भन्दाखेरि 439, होइन? यस्तो भ्यालु आउने भयो डिटर्मिनेन्टको। हामीले के गर्यौँ त भन्दाखेरि 2p plus 3q कति हुन्छ पत्ता लगायौँ। अनि 2p plus 3q भन्ने म्याट्रिक्सको डिटर्मिनेन्ट निकाल्दाखेरि मेजर डायगोनलको प्रोडक्ट माइनस माइनर डायगोनलको प्रोडक्ट गर्दाखेरि हामीले यस्तो भ्यालु पायौँ। ए र बी नम्बर यसरी गर्न सकिन्छ, तर सी नम्बरमा चाहिँ हामीले मेट्रिक्स मेट्रिक्सलाई गुणन गर्नुपर्ने छ। यहाँ पनि गुणन त गरियो, तर मेट्रिक्स र कुनै एउटा स्केलरलाई गुणन गरियो, सङ्ख्यालाई गुणन गरियो। जब एउटा मेट्रिक्सलाई हामीले अर्को मेट्रिक्ससँग गुणन गर्छौँ, त्यो प्रक्रिया अलिकति जटिल छ, अर्को क्लासमा हामीले हेर्छौँ। आज चाहिँ हामी यो हामी 4 नम्बरको बीसम्म आइपुगेका छौँ। ए र बी उस्तै भएको हुनाले।